ल, अर्को हाम्रो न्युमेरिकल सिरिजको न्युमेरिकल नम्बर 13 छ। यो चाहिँ 3 पटक सोधेको छ है। एकचोटि इसिटी को कुरा गर्ने हो भने 2069 को चैत्रमा सोधेको छ। त्यस्तै इसिएम को कुरा गर्ने हो भने दुई पटक सोधेको छ है। That is एकचोटि 2076 को भाद्रमा रेगुलर ब्याकमा, अनि अर्को चाहिँ 2082 को आश्विन कि कार्तिक, यस्तै आश्विन कार्तिक कुनको ब्याकमा सोधेको क्वेसन है त। यसमा के भन्ने हेरौँ। In the circuit below at t equals to 0 plus find the values of current in each elements. हरेक एलिमेन्टमा फ्लो भएको करेन्टको भ्यालु निकाल्नु पर्नेछ। Also find VL 0 plus, VC 0 plus and QC 0 plus भन्नाले सबै टी इक्वल्स टु 0 प्लससम्मको मात्र काम रहेछ। भन्नाले डिफ्रेन्सियल क्वेसनले सोधेको छ त differential part, that is DI by dt को पार्ट सोधेको छ छैन, d square I by dt square सोधेको छ छैन। यो सोधेको छैन भने हामीले टी ग्रेटर देन 0 सम्म हामी पुग्नु पर्दैन। कहाँसम्म मात्र पुगे भयो? T equals to 0 minus र टी इक्वल्स टु 0 प्लसमा मात्र हामी पुगे पुग्दो रहेछ। एन्ड हाम्रो यो टोटल करेन्ट फ्लो के दिएको छ? IT दिएको छ है त। भन्नाले अब इक्विभ्यालेन्ट सर्किट बनाउनतिर लागौँ। त्योभन्दा पहिला हामीले हेर्नुपर्छ अरे इनिसियल्ली के छ भनेर हेर्नु पर्यो नि। Initially switch t equals to 0 माइनसमा के हुन्छ? ओपन हुन्छ। स्विच ओपन भएपछि यो करेन्ट हाम्रो यता फ्लो हुन पाउँछ त? पाउँदैन। भनेपछि क्यापासिटर पनि डिइनर्जाइज्ड हुने भयो, इन्डक्टर पनि हाम्रो के हुने भयो त? डिइनर्जाइज्ड। भन्नाले capacitor and inductor both are के त? डिइनर्जाइज्ड। यो भयो। अनि क्यापासिटरसँग प्यारलमा भएको कतै पनि भोल्टेज सोर्स पनि छैन, इन्डक्टरमा पनि यो यसको लुपमा पनि कतै पनि भोल्टेज सोर्स छैन। भनेपछि त्यहाँनिर यिनीहरूमा अरू ठाउँबाट आउने करेन्टको भ्यालु आउने चान्सै छैन। सो हामीले भिसी 0 माइनस खोज्यौँ भने कति भेट्छौँ? 0 भोल्ट। त्यस्तै यहाँनिर इन्डक्टरमा फ्लो हुने करेन्ट सपोज मैले आइएल 0 माइनस भन्यो भने त्यो पनि कति भेट्छौँ त? 0 माइनस। यो कहाँबाट लेखेँ भन्दाखेरि पहिला एउटा इक्विभ्यालेन्ट सर्किट बनाइहालौँ न। Equivalent circuit at t equals to 0 minus assume गरेर डाइरेक्ट लेख्दा पनि हुन्छ, होइन सर्किटै बनाउँछु मलाई सर्किट नै सजिलो हुन्छ भन्ने छ भने सर्किट बनाउँदा पनि फरक चाहिँ पर्दैन है। हाम्रो सर्किट कस्तो हुने भयो? Here is 6 ohm, त्योसँग हाम्रो डिइनर्जाइजमा एज it is बन्ने भयो इन्डक्टर क्यापासिटर भन्नाले यो 3 फ्यारेड, रेजिस्टर त अलवेज एज it is हो, this is 3 ohm. यहाँनिर हाम्रो के छ त? 8 ओमको रेजिस्टर, यहाँनिर हाम्रो इन्डक्टर छ 2 हेनरीको, this path is connected. अनि यता हाम्रो स्विच is के त? ओपन, भोल्टेज सोर्स कति छ त? 9 भोल्टको छ। एन्ड करेन्ट कति त? I 0 minus, IT हो भने टी इक्वल्स टु 0 माइनसमा I 0 minus current भयो। This is open. भनेपछि यहाँनिर voltage drop at inductor VC 0 minus कति भयो त? करेन्टै फ्लो भएको छैन भने 0। त्यस्तै यसलाई मैले आइएल 0 माइनस भन्यो भने यहाँ पनि करेन्ट फ्लो भएको छैन भने कति त? 0 एम्पियर, 0 भोल्ट भयो। ठिक छ। यति भइसकेपछि अब टी इक्वल्स टु 0 प्लसमा जानलाई हामीले के युज गर्छौँ त? Continuity relation. भनेपछि फ्रम कन्टिन्युटी रिलेसन अफ के के छ अरे हाम्रो? क्यापासिटर एन्ड इन्डक्टर है। क्यापासिटरले के दिन्छ? भिसी 0 माइनस र भिसी 0 प्लस के हुन्छ त? Same, that is 0 volt. इन्डक्टरले के दिन्छ? आइएल 0 माइनस र आइएल 0 प्लसको भ्यालु कति हुन्छ त? 0 एम्पियर हुन्छ भनेर हामीलाई थाहा छ नि। ओके, भनेपछि यो युज गरेर हामीले के बनाउँछौँ त? इक्विभ्यालेन्ट सर्किट बनाउँछौँ। Equivalent circuit at t equals to 0 plus. यो भिसी 0 प्लस भन्नु भनेको कस्तो हो त? बिहेभ्स लाइक के हो अरे? बिहेभ्स लाइक सर्ट सर्किट भन्नु खोजेको। एन्ड आइएल 0 प्लस भन्नु भनेको this behaves like open circuit भन्नु खोजेको नि। त्यही नै होइन र हाम्रो कन्भर्जन टेबलले भन्ने inductor at t equals to 0 plus open circuit, capacitor at t equals to 0 plus is short circuit. So let's draw the equivalent circuit. Let me draw t equals to 0 प्लसमा माथि 6 ohm resistor as it is, त्योसँग प्यारलमा भएको अब यो चाहिँ के हुने भयो त हाम्रो क्यापासिटर is short circuited.
त्यसपछि यता अर्को छ हामीसँग 3 ओम रेजिस्टर, यता पाथमा छ हामीसँग 8 ohm resistor, inductor is now के त ओपन सर्किटेड, त्यसपछि स्विच is now के त क्लोज्ड, स्विच क्लोज छ एन्ड यहाँ हामीसँग 90 भोल्टको सप्लाई भोल्टेज छ। अनि करेन्ट IT थियो, so at t equals to 0 plus this becomes I 0 plus current. यही I 0 plus current हेऱ्यो भने यहाँ के छ ओपन सर्किट, यहाँ सर्ट सर्किट छ, सो यता करेन्ट फ्लो हुँदैन भनेपछि जति टोटल करेन्ट थियो यहाँ डिभाइड भएर फेरि केसिएलबाट एज अ समअप भएर I 0 plus current नै यहाँनिर आइपुग्छ नि हो। अनि यही कन्डिसनमा हामीले के फाइन्ड आउट गर्नुपर्नेछ, सबै एलिमेन्टमा भएको करेन्ट फ्लो र सबै एलिमेन्टमा भएको भोल्टेज ड्रप निकाल्नु पर्नेछ। अब यो फिगरमा हेर्दाखेरि एकछिन मैले यसलाई इरेज गरेर देखाउन खोजेँ है त। यसलाई मैले यति पार्टलाई इरेज गरेँ भने ओपन सर्किट भन्नु भनेको कनेक्सनै छैन नि, केही छैन भन्न खोजेको होइन र, यो पार्ट नै छैन भने जस्तो होइन र। यसलाई बुझ्दाखेरि यहाँबाट आएको करेन्ट यहाँनिर सपोज यता I1 र I2 मा डिभाइड भयो एट 0 प्लस है, I1 0 plus र I2 0 प्लसमा डिभाइड भयो भने यो प्यारलल कन्डिसन भयो। अनि त्योसँग फेरि जोडिएर आएर यो सिरिजमा जस्तो हुन गयो भन्नाले मैले इक्विभ्यालेन्ट रेजिस्टर निकाल्न खोज्नु भनेको यहाँबाट आर इक्विभ्यालेन्ट भनेको 6 is parallel to 3 and then this is in series with के त 8 ओम रेजिस्टर भने जस्तो देखियो कि देखिएन? अभियसली देखियो। सो अब हामी टोटल करेन्ट निकाल्नतिर लागौँ है त। टोटल करेन्ट निकाल्दाखेरि हाम्रो भ्यालु के हुन्छ त? Let's see. करेन्टको भ्यालु I 0 plus भनेको total voltage total supply voltage कति छ 90 volt divided by equivalent resistors कति 6 parallel to 3 with series कति 8, that is 90 by 6 parallel 3 भन्नु भनेको कति 6 into 3 by 6 plus 3, that is 2 plus 8, that is 90 by 10, that gives 9 ampere. Total supply current कति रहेछ त 9 एम्पियर करेन्ट। सो बाहिर निस्केको पनि टोटल सप्लाई करेन्ट कति 9 एम्पियर करेन्ट नै हो नि। अब मलाई के चाहियो, यो पाथमा भएको र यो पाथमा भएको करेन्ट चाहियो। सो अब निकाल्नतिर लागौँ। अब करेन्ट एट हाम्रो current at 6 ohm resistor, 6 ohm resistor केसँग प्यारलमा छ त 3 ओममा प्यारलल छ नि। सो यहाँनिर मैले के लगाउँछु त करेन्ट डिभाइडर लगाउँछु। करेन्ट डिभाइडर लगाउनु भनेको टोटल करेन्ट कति 9 ampere, total current 9 ampere times प्यारलमा अर्काको रेजिस्टेन्स हेर्नु पर्यो। मलाई 6 ओमको निकाल्नु पर्ने छ भनेपछि त्यसको अपोजिट प्यारलमा भएको टोटल रेजिस्टेन्स कति छ 3 ओम निकाल्नु पर्यो। 3 ओम बाई त्यो प्यारलल पाथमा भएको total resistance 3 plus 6 ohm, that gives कति 3 एम्पियर करेन्ट। त्यस्तै हाम्रो करेन्ट एट 3 ओम रेजिस्टर निकाल्नु पर्यो। 3 ओम रेजिस्टर सपोज यसलाई नेमिङ पनि दिउँ न, यसको नेमिङ मैले के भनिदिएँ त, यसलाई मैले I 6 ohm resistor at 0 plus भने that is यता 9 ले मल्टिप्लाई गर्यो। यसलाई मैले I 3 ohm resistor at 0 plus भने that is 3 ओमको प्यारलमा भएको टोटल रेजिस्टेन्स कति 6 बाई त्यो प्यारलल पाथमा भएको 6 plus 3 times total current 9, this gives 6 ampere current. अनि अर्को छ हाम्रो current at 8 ohm resistor, 8 ohm रेजिस्टरमा भएको suppose I 8 ohm at 0 plus भन्नु भनेको त्यो कति हो त, यो पाथमा I 0 plus नै फ्लो भइरहेको छ नि। सो कति त I 0 plus current flow भइरहेको छ, that is कति 9 एम्पियर करेन्ट। अब हाम्रो करेन्ट एट के के निकाल्नु पर्ने बाँकी भयो त इन्डक्टर र क्यापासिटर हो। अब करेन्ट एट पहिला मैले 3 फ्यारेड क्यापासिटर लेखेँ, सपोज त्यसको सिम्बल मैले 3 फ्यारेड क्यापासिटर 0 प्लस लेखेँ अथवा IC 0 plus लेख्नु पनि फरक परेन है। यो भन्नु भनेको क्यापासिटर त हाम्रो यहाँ छ नि, यो 3 ओमसँगको सिरिजमा थियो नि, यहाँ ओपन सर्किट हुँदा यहाँ सिरिजमा थियो नि। सो यहाँनिर जति करेन्ट फ्लो भएको थियो त्यति नै हो। कति निकालेका थियौँ हामीले 3 ओमको अक्रसमा? 6 एम्पियर। सो यसको भ्यालु कति हुन्छ? 6 एम्पियर हुन गयो। And current at 2 henry inductor यो निकाल्नु पर्यो। That is कति? IL 0 plus। IL 0 प्लसमा हाम्रो करेन्ट फ्लो भएको छ त? छैन। कन्टिन्युटी रिलेसनले पनि हामीले आइएल 0 प्लस कति निकालेका छौँ त? 0 ampere। So current flow भएको छैन, so that value is 0 ampere। अब करेन्टको काम सकियो अभियसली। अब हामी भोल्टेज निकाल्नु पर्ने छ। अब भोल्टेज ड्रप एक्रस हाम्रो के निकाल्नु पर्यो? 8 ohm resistor, 6 ohm resistor, 3 ohm resistor, त्यसपछि भिसी 0 प्लस र भिएल 0 प्लस। त्यस सँगसँगै हामीले के पनि निकाल्नु पर्ने छ त भन्दाखेरि चार्जको भ्यालु पनि निकाल्नु पर्ने छ है। हाम्रो यो 6 ohm resistor, 3 ohm resistor र 8 ओम रेजिस्टरको एक्रसमा कति करेन्ट ड्रप छ निकालिसक्यौँ हामीले। सो त्यो निस्किसकेपछि रेजिस्टरमा भोल्टेज ड्रप निकाल्न गाह्रो केही छ त? छैन। हाम्रो भोल्टेज ड्रप एक्रस सुरुमा कति? 6 ओम रेजिस्टर, त्यसपछि अर्को छ 3 ओम रेजिस्टर, अर्को कति छ? 8 ओम रेजिस्टर। यसमा भनेको त्यो अक्रसको रेजिस्टर टाइम्स त्यसमा पास भएको कति करेन्ट होइन र? 6 ओममा कति करेन्ट फ्लो भएको थियो हाम्रो? 6 ओममा हाम्रो 3 एम्पियर करेन्ट फ्लो भएको थियो। That is 6 3 जा हाम्रो 18 भोल्ट भयो। 3 ओम रेजिस्टरमा 3 टाइम्स 3 ओममा कति एम्पियर करेन्ट फ्लो भएको थियो? 6 एम्पियर करेन्ट फ्लो भएको थियो। So 6 time 3 times 6, that is also 18 volt। अनि 8 ओम रेजिस्टरमा कति करेन्ट फ्लो भएको थियो? 8 ओम रेजिस्टरमा हाम्रो 9 एम्पियर करेन्ट फ्लो भएको थियो। So 8 times 8 times 9 gives 72 volt। अब प्यारलमा सेम भोल्टेज हुने भयो, सिरिजमा डिफ्रेन्ट हुने भयो, ठिक छ। अब दुईटालाई जोड्दा हाम्रो टोटल सप्लाई भोल्टेज 90 भोल्ट हुन्छ कि हुँदैन? अभियसली हुन्छ नि। अनि यो हाम्रो voltage drop across 3 ohm, voltage drop across 8 ohm भयो। अब हामीले निकाल्नु पर्ने छ भोल्टेज ड्रप एक्रस कति त? 3 फ्यारेड क्यापासिटर, that is कति त? भिसी 0 प्लस हो नि। भिसी 0 प्लस हाम्रो क्वेसनबाट कन्टिन्युटी रिलेसनबाट कति आइसक्यो? 0 भोल्ट आइसक्यो। Last but not the least, हामीले भोल्टेज एक्रस के त 2 हेनरी इन्डक्टर निकाल्नु पर्ने छ नि है। यसको लागि हामीले हेऱ्यौँ भने केभिएल लगाएर निकाल्न सक्छौँ। आइदर यो लेफ्ट लुपमा केभिएल लगाए पनि भयो अथवा हाम्रो राइट लुपमा केभिएल लगाए पनि भयो। मैले सपोज राइट लुपमा केभिएल लगाएँ भने यहाँ के त voltage drop across inductor VL 0 plus, त्यसपछि 3 ओम रेजिस्टर हुँदै 8 ओम रेजिस्टरमा पुग्ने भयो। That gives यहाँबाट इक्वेसन के आउँछ त हाम्रो VL 0 plus small v, this is small v, resistor आयो, सो नेगेटिभ 3 टाइम्स त्यहाँनिरको करेन्ट कति छ? 3 ओम रेजिस्टरमा ड्रप भएको करेन्ट 6, अर्को फेरि 8 ओम रेजिस्टर माइनस 8, त्यहाँनिर ड्रप भएको current is 9 equals to 0 हुने हो। सो यहाँबाट अन अपरेसन भिएल 0 प्लस भनेको 18 plus 72, that gives हाम्रो भिएल 0 प्लस भनेको 90 भोल्ट। अथवा अर्को पाथबाट हेर्ने हो, लेफ्ट लुपबाट हेर्ने हो भने पनि हाम्रो के हुन्छ त? भोल्टेज सोर्स भोल्टमिटरको पोजिटिभ टर्मिनल यहाँ, भोल्टमिटरको नेगेटिभ टर्मिनल यहाँ कनेक्ट गर्छौँ। सो पोजिटिभ टर्मिनल यो पाथ भएर सिधै 90 भोल्टमा पुग्छ, नेगेटिभ टर्मिनल सिधै हाम्रो के त 90 भोल्टको नेगेटिभ टर्मिनलमा पुग्छ। सो त्यहाँबाट पनि हामीले भिएल 0 प्लस कति निकाल्न सक्छौँ त? 90 भोल्ट निकाल्न सक्छौँ। ल, क्वेसनले सोधेको यति नै हो। सरी, एउटा काम बाँकी छ, हाम्रो चार्ज निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ? QC 0 plus equals to what भनेर सोधेको छ नि। हामीलाई थाहा छ के त क्युसी 0 प्लस भन्नु भनेको voltage across capacitor at t equals to 0 plus times value of capacitance, that is 0 times capacitance कति हो त? 3 farad। So QC 0 plus भनेको हाम्रो कति आयो त? 0, unit is coulomb। This is it।